हमारे अमन भाई, हेलो भाई साहब।
यस कैसा है?
Welcome brother.
यस कैसा है?
बढ़िया।
साथीहरूले खाँदैछ हो, मेरो आइपुगेकै छैन। एकछिन रोकेको छौँ कि। लु हेर्नुहोस् यहाँको नजारा कस्तो रमाइलो छ, हेर्नुहोस् त। यहाँ साथीहरू पगला भइसक्यो यहाँको भ्यू देखेर। कसरी हो यो? 100 रुपियाँ यतिको? अनि यिनीहरू चाहिँ?
ए बच्चा का तब तो।
सो गाइज हामी पुग्यौँ लाभा हो, यही हो। टाढो भयो अहिले साथी, मैले भनेको थिएँ होइन। हात पुरा ठिरिसकेको छ, जुत्ता पनि भिजिसकेको छ हो। पहाड छ कि साथीहरू, तर यता चाहिँ अब कुहिरो परेर चाहिँ केही पनि देखेको छैन होइन। यही हो पूजा गर्ने ठाउँ। अनि बल्ल बल्ल खोलिएको छ भनौँ न। लु गाइज हेर्नुहोस् अब फेरि फगी सुरु भयो हो, मौसम फेरि धुन्ला भयो, मोनेस्ट्री हेर्नुहोस् फेरि त्यस्तै हुन थाल्यो हो। हेलो एभ्रिवान, डुवर्स ड्रामा तपाईँलाई स्वागत छ। आज म मेरो स्कुल फ्रेन्डहरूसँग जाँदैछु लाभा घुम्नको लागि। सो मौसम आज डल छ, सिमसिम सिमसिम पानी पर्दैछ हो। अब क्यान्सल होला होला जस्तो भएको थियो, तर बट भएन। एकदम थप दृढ सङ्कल्प लिएर हामी सबै निस्किँदैछौँ लाभा टुरको लागि। एक्चुअली कालिम्पोङ पनि जाने भन्ने भइरहेको थियो, तर सायद हामी जाँदैनौँ होला, लाभासम्म मात्रै जान्छौँ। अनि ब्लगमा पनि राख्नु होला, तपाईँलाई म लाभाको मोनेस्ट्री, त्यहाँको जुन चाहिँ भ्युजहरू छ त्यो भ्युजहरू तपाईँलाई देखाउनेवाला छु है। सो गाइज किप वाचिङ। पैदल जाँदैछु रोडमा, साथीहरू आउँदैछ, यही हो जस्तो लाग्दैछ, हो रहेछ यही हो।
अरे हमारे अमन भाई, हेलो भाई साहब।
यस कैसा है?
Welcome brother.
यस कैसा है?
बढ़िया।
यहाँ पे आएंगे सब लोग अभी ब्लॉगर बन चुके हैं हमारे सारे भाई।
यस यस
हम लोग आपस में बात करें, हम लोग कैमरा में बात करें। और भाई कैसा हाल चाल है?
वो एकदम बढ़िया बढ़िया।
कितने दिनों के बाद मिल रहे भाई? I think नहीं, हाँ कल तू आया था, बिना बताए क्यों आया?
लास्ट टाइम हम लोग मिला था स्कूल में। अरे नहीं नहीं, सडन प्लान बना मेरा वो पेट्रोल भरवाने का।
हाँ तो सडन बना तो सडन बता भी सकता है ना।
नहीं नहीं, मतलब
क्या बोलना, अगर ये लोग नहीं मिलता तो पता भी नहीं चलता तू आया है।
क्या प्लान क्या हुआ? अरे मुझे भी खुद पता नहीं था कि मैं जाने वाला हूँ।
नहीं तो डायरेक्ट बोल दिया, बोल दूंगा उसको, बोला तो इसलिए बोल के आएगा तुम लोग।
हाँ ये सुबह बोला कि वहाँ पे मिला था ये लोग, तो हम सुबह वहाँ,
सो गाइज ऊ चाहिँ मेरो साथी हो, ऊ चाहिँ मेरो साथी स्कुल फ्रेन्ड, ऊ पनि स्कुल फ्रेन्ड हो गगन, ऊ हो राहुल, उसको स्कुल नेम अविनाश।
खैर कोई बात नहीं, बट फाइनली मिले हैं।
यहाँ हो हाम्रो सावन दाजु, अनि उहाँ चाहिँ हो हाम्रो सन्दीप दाजु, आजको हाम्रो ड्राइभर। ल सो गाइज हामी यहाँ बिच बाटोमा एकछिन रोकेको छौँ। यति पानी पर्दैछ सिमसिम सिमसिम यहाँनिर हो। अनि I don't know कस्तो हुन्छ उता माथि, हेरौँ मौसम कस्तो हुन्छ यताको। यताको त हेर्नुहोस् नि पानी परिरहेछ हो, अनि उता कस्तो के हुन्छ है, अपडेट दिँदै गर्छु तपाईँलाई, भिडियोमा बनिराख्नु होला है। यहाँ दोकानमा एकछिन रोकेको छु म, चिया पानी खाने अरे, नास्ताहरू गर्ने अरे।
कहाँ गया था
सो हामी अहिले यहाँ खानु बसेको छौँ गाइज हो,
इसी में आवाज इसी जाता है ना, तेरा आवाज इसी जाता है ना। अभी कनेक्ट कनेक्ट।
वेट गर्दैछौँ हाम्रो नास्ताको। मोमो आयो,
तर साथीले खाएको छैन, हामीलाई दिन्छ अरे।
एकजनाको मोमो सबैले खाइदिएर सकिहाल्छ, सक्न आँटिसक्यो,
सब मोरे
सावन का नजर मोमो पे ही है।
यिनीहरूले कोहीले मोमो नखाने भने कि, तर यहाँ प्लेटमा घटे मेरो मोमो।
सब एट्याक गरिदियो
एउटा मोमो उठाउनु कमसेकम 3 सेकेन्ड लाग्छ, तर 3 सेकेन्डमा 10वटा मोमो।
गायब।
टेस्टी मोमो बना है। आप वहाँ पर नहीं पहुँच रहा था।
ल अझै खाइदियो
मासु दामी भरेर भरेर हाल्छ। अझै एउटा प्लेट
मासु भरिभरि हालिदियो अरे,
अचार पनि सक्यो।
लस भयो।
के बात
त्यही भएर चाहिँ मैले त्यही भएर चाहिँ मोमो मगाइनँ कि।
होइन, केही बात छैन। मेरो साथीहरू अगायो होइन, भोकै थियो यिनीहरू, आयो मोमोले हरायो।
अब भन्नै पर्यो अब त,
मेरो साथीहरू आयो बोला क्या
भन्नै पर्यो अब न। रोटी छोले आयो,
सलाद सलाद सलाद।
बहुत दाम है, हमको तो यही सब पसंद है।
अब मेरो पाला भन न,
सुन ना,
दुईपट्टिबाट खान्छु म भन न।
ऐसा करके
यसमा हाल्न, यसमा हाल्न। तो मंगाएगा तो मंगा लेना। ये तो वाई वाई खाएगा, ये वाई वाई ऑर्डर किया, अंडा वाला वाई वाई मंगाया ये।
हो गया मुझे।
गगनले अब यहाँबाट दुईपट्टिबाट उठाउँछ।
मोमोको बदला लिन्छ अब होइन।
तो भाई हमारा खाना आ चुका है। तो ये हमारा नाश्ता ही है, रोटी, घुगनी और मटर की सब्जी। सबने ये ऑर्डर किया है।
साथीहरूले खाँदैछ, मेरो आइपुगेकै छैन। मैले वाइवाई अर्डर दिएको छु अन्डा लगाएर। बल्ल आयो मेरो हो। अब म पनि खानुपट्टि लागेको, साथीहरूले त खाइसक्यो हो। अहिले अन्डा खाँदैछ, अम्लेट।
वो हो गया मेरा। फिर उसके बाद
सो गाइज अब हामी जाँदैछौँ गोरुबथान पिकनिक स्पट। अनि यहाँनिर चाहिँ यसो दुई चारवटा फोटो खिच्ने हो। अनि साथीले मतलब यहाँ आएको छैन नि त पहिले घुम्नु, त्यही भएर चाहिँ यहाँनिर यसो हेर्ने अरे। त्यही भएर चाहिँ हामी यहाँ पछिकन चाहिँ लाभामाथि निक्लिने।
पिकनिक स्पॉट
पिकनिक स्पट हो यो।
गोरुबथानको होइन?
हाम्रो वहाँको साथी क्या हो एउटा न्युडल्सकै हो, यही पुलनिर काम गर्छ पुल मुनि।
पानी परेर के गर्नु अब, यस्तो भइरहेछ, यत्तिकै घुम्नु पर्यो अब। यो हो भ्युज, हेर्नुहोस् यहाँको हाम्रो गोरुबथान पिकनिक स्पटको भ्यू। खोला बजेको सुन्नुहोस्, कस्तो मजाको आइरहेछ आवाज। यहाँ मान्छेहरू आएको छ घुम्नुको लागि। अब हामी फोटो खिचेर माथि उकालो लाग्दैछौँ गाइज।
कहाँ छ हौ?
गाइज हेर्नुहोस् कस्तो नजारा छ, कति राम्रो भ्यू देखिरहेछ। एकछिन रोकेको छौँ कि। लु हेर्नुहोस् यहाँको नजारा कस्तो रमाइलो छ, हेर्नुहोस् त कस्तो राम्रो नजारा छ। अघि हामीले हेरेको खोला त्यही हो।
ए जल्दी जा, वहाँ पे चल लाइन में।
चियाबारी हेर्नुहोस् त माथि।
आगे जा, आगे जा, आगे। बस बस बस।
हामी अम्बेक टी स्टेट पुग्यौँ अब हो। अब हामी फेरि अझै उकालो जाँदैछौँ। स्टुडेन्टहरू आउँदैछ छुट्टी भएर। मेरो साथीलाई चाहिँ यहाँ पुरा यसलाई जन्नत जस्तो लाग्यो अरे यो ठाउँलाई हो, पुरा मन पर्यो अरे यो ठाउँ, यतै बसौँ बसौँ जस्तो लाग्दैछ अरे हो।
एक्ज्याक्टली, अगर घर मिला तो यहीं रह जाएंगे।
रेल इधर गोरुबथान में रहना, इधर आते रहना। ए जे
वाह,
खै रोकेन त यहाँ स्टेचुमा फोटो खिच्दैनौ?
वो देखा जाएगा बाद में। चल मेन जगह पहले पहुंचते हैं ना।
के को
यहाँ स्टेचुमा फोटो खिचौँ भनेको पार गरायो। हामी I love अम्बेकमा आइपुग्यौँ। अब यहाँनिर फोटो खिच्ने होला एक दुईवटा, फेरि यहाँ पनि
यहाँ खिच्ने
खिचिदिउँ। यहाँ हाम्रो भानुभक्त आचार्य त घरैभरि सयपत्री फुलहरू रहेछ हौ। योपालि सयपत्री फुलले कम त बिजोग पारेको है, 80-90 रुपियाँमा बिक्री हुँदै थियो नि त सयपत्री फुलहरू।
Someone was live.
प्रत्येकको घरमा छ अन्त
Hello guys, सबैलाई नमस्ते।
सयपत्री फुल।
हम लोग को लग रहा था कि सो गया है भाई।
लु चिया गाछको यहाँनिर हेर्नुहोस्, चियाबारी हेर्नुहोस् त कति राम्रो देखिँदैछ। हेर्नुहोस् त यो सब चियाबारी माथि उकालोसम्म छ।
अब तक दूंगा मैं। ये कौन सा जगह है? यहाँ का नज़ारा बहुत सुंदर है भाई। यहाँ पे
यहाँदेखिको चाहिँ यता उकालो जानुपर्छ लाभा। अहिले हामी चाहिँ यहाँ आएको छौँ फापेर घाटीमा। आज इधर
ये तो अच्छा वापस तो पड़ेगा भाई, मंदिर है।
हाँ नहीं, हम लोग इधर जाएगा ना। यो मन्दिरको पहाड हेर्नुहोस् ल, कस्तो ठुलो छ। तल गएर तपाईँलाई देखाउँछु ल। हामी तल जाँदैछौँ यहाँनिर। अभी यहाँ पे क्लीनिंग का काम चल रहा है, क्लीनिंग का काम चल रहा है। ये क्लीनिंग कर रहा है ना अभी, तो साफ कर रहा है।
ओ अच्छा,
उसके बाद में ये बांस वांस से डिजाइन बनाएगा लोग यहाँ पे।
ओ भाई पहाड़ का पत्थर ही गिरा भाई यहाँ। भाई ये पत्थर देखो, ये मंदिर है यहाँ पे।
नहीं नहीं,
अब कितना बड़ा पहाड़ पत्थर है ये सिर्फ,
यो माथि मन्दिर छ हेर्नुहोस् है,
ये सिर्फ एक पत्थर है और इसी के ऊपर मंदिर बना हुआ।
कत्रो ठुलो ढुङ्गा छ हेर्नुहोस् त। तपाईँलाई टाढोबाट देखाउँछु ल।
और ये एक मंदिर भी है, ये पूरा पूरा सिर्फ एक पत्थर है।
लु हेर्नुहोस् है,
और यहाँ से कहीं वाटरफॉल जाता है, पता नहीं इसका सोर्स किधर है, बट बहुत ऊपर है।
अघि तल खोला त जानु पाइनँ, अब यहाँनिर तल त अघि जानु पाइएन, अब अघिको खोलामा। अब यहाँनिर चाहिँ तपाईँलाई तल लगेर देखाउँछु ल म। यहाँको खोला हेर्नुहोस् कति सफा, कति मजाको छ। यहाँ एक दुईवटा फोटो खिच्नुपर्छ ढुङ्गामा बसेर। यिनीहरू ब्लग बनाइरहेको छ। चल नीचे चल, नीचे आना। हाँ ढुङ्गा पनि पानी हेर्नुहोस् भाइ, नहाने का मन कर रहा है यहाँ। कति सफा पानी छ हेर्नुहोस्। यहाँनिर प्लेन बनाएछ मजाको। यो चाहिँ यहाँनिर चाहिँ नुहाउनुको लागि चाहिँ मस्त छ क्या ठाउँ। मुख धुनु पर्यो, मुख धुनु पर्यो। पानी हेरेर पुरा नुहाउनु मन लाग्यो है, नुहाउनु मन लागेन? पानी हेरेर त क्या नुहाउनु मन लाग्यो नि मलाई त। यस्तो क्लिन पानी छ नि नभन्नुहोस्। हेर्नुहोस् त हरियो क्लिन, क्या नुहाउनु मन लाग्यो दिएको।
पानी है फिर ठंडा है नहीं।
ठन्डा छ, ठन्डा छ पानी। जनवरीमा यहाँनिर पुरा भिड हुन्छ पिकनिकको लागि, मान्छे आउँछ पुरा घुम्नुको लागि। अहिले पनि आइरहेको छ। ए फोटो खिच्नु सुरु भयो यिनीहरूको। मान्छेहरू हेर्नुहोस् है, यत्रो गाडी आइरहेको छ घुम्नुको लागि। गाइज अब हामी फेरि उकालो लाग्दैछौँ। अब उकालो के नजारा देख्न पाइने हो, तपाईँ भिडियोमै बनिराख्नुहोस्, तपाईँलाई म देखाउँदै जान्छु है। Happiness depend on our self अरे।
ये लो ट्रक खराब।
ट्रक बिग्रेछ दाजुको। लु अब हामी उकालो उकालो लाग्यौँ है। लु गाइज यहाँ हेर्नुहोस् फगी कस्तो छ हेर्नुहोस् त। यहाँबाट फगी एकदम सुरु भइसकेको छ। हामी लाभा पुगेको पनि छैनौँ, बाटोमै यस्तो छ नजारा हेर्नुहोस् है। गाइज यति ठन्डा हुँदैछ नि माथि जति उकालो हामी जाँदैछौँ, मेरो कान अहिले चिसो भइसक्यो हो। अब थाहा छैन अब त्यहाँ माथि जाँदा कति ठन्डा हुने हो। बाटोमा हेर्नुहोस् न फगी, म तपाईँलाई देखाउँदैछु ल। यहाँ हेर्नुहोस् है पुरा फगी आइसक्यो बाटो बाटोमै। दिखा दे त। लु गाइज यहाँ हेर्नुहोस्, अब त केही देखिएकै छैन हो, सब देखिनु बन्द भइसक्यो हेर्नुहोस् त है।
अभी लाभा जाने के रास्ते में पीछे का रास्ता है, हमें खाई में कुछ नहीं दिखाई दे रहा, बिल्कुल फॉग ही फॉग है। आप देखो जरा।
तपाईँहरूलाई म देखाउँदैछु ल, यहाँ हेर्नुहोस् भ्यू। हामी अलिक उकालो चढेको छु मैले, यहाँ हेर्नुहोस् ल।
तो भाई अभी हम लोग जहाँ पे रुके हैं पता नहीं कौन सी जगह है, लेकिन भाई यहाँ जो क्या ही बोलूँ, दृश्य बोलो या सीन बोलो, कितना सुंदर है ना।
ए यहाँ यति ठुलो पहाड छ तर यो सबै छोपिएको छ फगले, केही देखिएको छैन। हेर्नुहोस् त,
लावा में ऑन the way है और पता नहीं कौन सी जगह है, लेकिन इतना खूबसूरत, इतना मंत्रमुग्ध कर देने वाला जो दृश्य मेरे नजर के सामने फॉग ज्यादा सब तो बात
भगवान्। आप देख रहे हैं।
यो हेर्नुहोस् ल, अहिले यो तपाईँको यो जुन चाहिँ छ नि यो पहाड, यो छोपिँदै जान्छ।
और हम लोग बहुत ज़्यादा ऊपर है और नीचे में कुछ दिखाई नहीं दे रहा, यहाँ से सब बट काफ़ी सुंदर है।
हेर्नुहोस् ल, अहिले
हाँ
ठन्डा महिना जस्तो लग रहा है यहाँ पर।
हाँ आ ही गया यहाँ पे।
साथीहरूले भ्यू लिँदैछ यताको। बहुत ठुलो पहाड छ माथि हो, सब छोपिएको छ।
तो यहाँ से आप देख सकते हैं काफ़ी ज़्यादा के सामने, और
यहाँ साथीहरू पगला भइसक्यो यहाँको भ्यू देखेर।
जरूर कमेंट में ए मेरा खींचे कहाँ गया, कौन खींचे? को डिस्क्राइब ले सामने खींच। ये लावा पे
सब्जी किन्नु थाल्यो क्या हौ, सब्जी खोज्दैछ क्या यहाँनिर। सब्जी किनेको जस्तो लाग्यो त मलाई। ए किनेको क्या तिमीहरूले सब्जी? हँ आम्मामामा, कसरी रहेछ त?
एकदम अर्ग्यानिक साथीहरू,
त्यो त अर्ग्यानिक त अर्ग्यानिकै हो कि, तर कति हो? कसरी दिनुभयो दाजु?
हजुर,
कसरी दिनुभयो यो?
20 30 हेरेर
यो हेरी हेरी छ।
घिउ 500 दिँदा लाने
कस्तो हेरी
अब यो 15 हो, यो 20,
दाजु,
15 रुपियाँ किलो थियो।
यो सेतो।
घिउ 500 दिँदा लाने, 500 दिँदा लाने।
हजुर, 500। हामी त कम्ती घिउ हो।
ए यो घिउ
हामी फेरि एक नम्बर बेच्छ 600।
कसरी किलो हो यो? 600 किलो।
हजुर,
अरू के के छ? डल्ले चाहिँ कसरी दिनुभयो?
डल्ले 380।
380। कति छ यसमा?
तौलिनु पर्छ।
तपाईँकोमा जिपेहरू हुन्छ? हँ, रातो रातो खाले छैन?
रातो छैन, यो टोकी खाने चाहिँ दामी हो।
हँ,
टोकी खाने चाहिँ दामी।
टोकी खानु मतलब कोर्रा टोक्नु।
टोकेर अब पुरै राख्नुहुन्छ भने चाहिँ यस्तो
अझै छ तपाईँकोमा?
छैन यति।
यति नै हो।
हजुर,
यसो मिलाएर दिनु नि हौ, सबै लान्थे। देखाइदिए त बाफ्रे। यहाँ हेर्नुहोस् गाइस, यो तामाको अचार हो है।
हजुर, तामा 100।
कसरी हो यो? 100 रुपियाँ यतिको।
हजुर,
अनि यिनीहरू चाहिँ
त्यो 130।
130 हो। लानुपर्छ होला हौ।
तपाईँको
कति भयो? 1 केजी भयो नि? ए 1 केजी भन्दा कम्ती भयो नि।
1 केजी भएन, 700 भयो।
तपाईँ मलाई 300 रुपियाँ किलोको हिसाबले दिनुहोस् हुन्छ? 700 ग्राम भयो होइन, भनेपछि
700 700 गुणा।
टुकडा है के खुर्सानी भन्छ, डल्ले खुर्सानी, डल्ले खुर्सानी।
250 भयो गाइस हो यसको। ल मेरो वाइफको लागि।
अगले वीडियो में। Thank you.
अनि यो पनि दिनुहोस् एउटा, यो अचार पनि। अचार हो नि यो?
हजुर हजुर, यो तपाईँको 2-3 साल राख्दा नि मिल्छ।
त्यो 3 साल राख्दा पनि केही हुँदैन, 3 साल राख्दा पनि।
यो तपाईँको नुन पानीमा राखेको होइन यो? लु यसमै हालिदिनुहोस् न त ल। 3 साल कहाँ राख्छ त अन्त, यो एक हप्ता पनि सकिदिन्छ खानेले होइन भन्नुहोस् त।
हजुर, खानेले चाहिँ मतलब अब कम्ती खानेले
यसमा पनि डिस्काउन्ट गर्नु नि त अलिअलि,
कति दाम अरे दिदी, कति दाम अरे?
20 दिनु न।
100 गरिदिनु नि हो अब। है तपाईँ यत्रो लाँदैछु।
यो पनि दिइहाल्नु न, 500 रुपियाँ
यता 200, 250, 100, 350 अनि
हुँदैन।
450 तपाईँकै दाम गरिदिनु।
450। अहिले लोवर कुवापानीमा रहेछौँ हामी होइन, थाहा थिएन, यहाँ सोधेँ मैले दाजुलाई। अनि यहाँ लिएँ मैले 450 रुपियाँमा यो 700 ग्राम यो छ, डल्ले छ, त्यसको बादमा अचार छ, तामाको अचार र त्यो डल्लेको अचार नै छ। यिनीहरूको तमासा हेर न, रिल बनाउँदैछ यिनीहरूले,
ए क्या गाना बजाएगा तब तो
ए तो हम कहाँ सा गाना कहाँ बजा रहे हैं? सब बजाए क्या?
दूसरा बजाया तो
रिल बनाउनु खोज्दैछ कि यिनीहरूको भएकै छैन रिल।
सूरज छुट्टी पे हो
तपाईँलाई मैले भनेको थिएन यो अहिले भरिन्छ भनेर, यी सबै भरियो अहिले।
कैसे करेगा
त्यही ठाउँमै छौँ अहिले हामी, फोटोहरू खिच्दै थियौँ। खिच्दा खिच्दै हेर्नुहोस् त, यी 10-15 मिनटको भित्रै यहाँ पुरा भरियो, छेक्यो यहाँनिर पुरा फगले हो।
अब उसके बाद क्या लाइन
साथीहरू हामी त रिल बनाउँदा बनाउँदा थाक्यौँ हो।
साथी हो।
यहाँ हेर्नुहोस् अगाडि फग पुरै भइसक्यो कि हामी अघि त्यहाँ रोकेको ठाउँमै छौँ। अब यहाँबाट हामी अगाडि बढ्ने, अगाडि जाने भनेर भन्दैछौँ हो। बाटोमा त केही देखिएको छैन।
तो यहाँ पे थोड़ा देर हम लोग रुके थे, उसके बाद फिर हम लोग अभी आगे की ओर बढ़ रहे हैं।
ल यहाँ सब्जी पनि किनाइ भयो दोकानबाट।
देख सकते हैं, लेकिन कुछ भी दिखाई नहीं दे रहा है।
लु यहाँ हामी अप्पर कुवापानीमा छौँ हो। सिम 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 पानी पर्नु थाल्यो फेरि यता।
सिम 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 पानी पर्न थाल्यो गाइज हो। फगीले केही देखिएकै छैन। गाइज हामी लाभा पुग्न आँटेको छौँ हो। धुप्पीको गाछहरू देख्न थाल्यो हो। यता फेरि क्लिन छ मौसम हो। यताको त्यही पत्तै पाउँदैन।
तीन लोडमा टान टान
लाभा यहाँदेखिको 4 किलोमिटर छ। फेरि हामी यहाँनिर पुग्ने बेलामा अझै यहाँनिर पानी पनि पर्दैछ,
यो पर्दैन।
साथमा यस्तो पनि हुँदैछ, कुवास पनि परिरहेछ। हामी पुग्यौँ, अब लाभा पुग्यौँ मार्केट।
ए
यही हो भाइ। ओ कहाँ लगेको फेरि?
त्यहाँ अलिक बाहिर आएको छु बहिनी।
मोनेस्ट्री रोक्नु, मोनेस्ट्रीनिर रोक्नु ल, देखिन्छ बाटोमै छ। गाइज हामी पुग्यौँ लाभा बजार मोनेस्ट्रीको छेउमा, हामी पार्किङ गरेर उत्रिँदैछौँ।
जरूर शेयर कर दीजिए ताकि लोग जान सके करेंट।
सो गाइज हामी पुग्यौँ लाभा हो, यही हो लाभा बजार हो यो। ऊ त्यहाँनिर मोनेस्ट्री छ, त्यहाँ मोनेस्ट्री मैले हामी जाने। यता चाहिँ फुटबल ग्राउन्ड छ।
चिन्ता तँलाई गराइदिन्छ छैन, वो हेर्न चाकेरे यो खोल्ता
भिजी भिजी घुम्नुपर्छ अब हो।
देखता राहुल ज्याकेट पहन लिया ये ठो।
यो हो लाभाको मोनेस्ट्रीको चाहिँ गेट। पानी आउँदैछ हेर्नुहोस् नि, पानीमा भिजी भिजी हिँडिँदैछ। यतापट्टि पनि छ माथि लाभा बजार उता माथि जाने बाटो उकालो। अब भित्र पसेको हामी। सो यही हो, अब हामी उकालो लागेको, उकालोतिर मोनेस्ट्रीको भ्यूहरू, मोनेस्ट्रीबाट कस्तो भ्यू देख्छ उता तपाईँलाई देखाउँछु ल। टाढो भयो अहिले साथी, मैले भनेको थिएँ होइन।
आछु।
सो हामी यो यताको गेटबाट जाँदैछौँ माथि। हेर्नुहोस् कस्तो मजाको फुलहरू रोपेको छ बाटोमा होइन। अनि जे होस् तर जे मौसम जस्तो मौसम भएको छ नि मलाई चाहिँ राम्रो लागिरहेछ। हुन त भिजिँदैछ होइन, भिजिँदैछ सिमसिम सिमसिम पानीमा होइन, राम्रोसँगले भ्युज क्लियर देखिएको छैन तर पनि राम्रो लागिरहेछ क्या।
तो मोनेस्ट्री कुछ इस तरह से है।
अझै उकालोमा पनि छ त्यता माथि। यहाँ चाहिँ ड्रइङको काम हुँदै रहेछ। अब हामी माथि जाँदैछौँ, उकालोतिर लाग्दैछौँ। यहाँ चाहिँ पेन्टिङको काम भइरहेछ।
कहाँ गए लोग? रुक गए वहाँ पे।
ए आओ,
हात के छ होला देख्छु।
यहाँबाट भ्यू हेर्नुहोस्। यहाँ पनि फोटो दामी आएको अरे, यहाँ पे जब खिचेको नि
हाँ पहले घूम लेते हैं ना, फिर फोटो खींचना ही है।
क्यामेरा लिया वहाँ से लिया।
हाँ
कस्तो मजाको देखिँदैछ है माथिबाट।
पहले घूम लेते हैं, फिर जाकर फोटो ही खींचना है बस।
हाँ चल,
बारिश नहीं होता ना तो मजा आता था।
यहाँ चाहिँ सबैजना स्टे गर्छन् यहाँनिर लामाहरू। के उकालो चढेर ए यहाँनिर बस्दैछन् यिनीहरू।
वो वहाँ नीचे से आए हम लोग, अभी और ऊपर जाना,
साथीले ब्लग बनाइरहेछ।
अभी और ऊपर जाना।
थाक्यो। यहाँबाट भ्यू हेर्नुहोस् कस्तो मजाको देखिँदैछ। तल रोड छ, त्यही रोडबाट हामी आएको अहिले। जुत्तै भिज्यो मेरो। सो यही है, ओए यही है,
चलो बात सुनने आते हैं, कुछ प्रवचन भी सुनने आते हैं।
ल यही हो पूजा गर्ने ठाउँ। आजा अंदर। भित्रको भ्यू यस्तो छ गाइस हो। Please do not use any object inside the temple अरे and maintain silence during your visit here. बुद्धदेवको यहाँ स्ट्याचु छ। यता चाहिँ के हो थाहा भएन मलाई गाइस, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला है। सबै एलाउ छ। माथिको डिजाइन हेर्नुहोस् कस्तो मजाको छ। उधर पहाड है, यता चाहिँ पहाड छ कि साथीहरू, तर यता चाहिँ अब कुहिरो परेर चाहिँ केही पनि देखेको छैन होइन, पुरा पहाड छ। अनि सिरिरी हावा चल्दैछ हेर्नुहोस् नि, क्या राम्रो सिरिरी हावा चल्दैछ, ठन्डा लाग्दैछ हो। अनि I hope एकछिन बादमा सायद यो धुम्मेको खोलिन्छ होला, किनकि यहाँको वेदर त्यस्तै हुन्छ नि त, मौसम त्यस्तै हुन्छ, खोलिहाल्छ। के ठन्डाले मऱ्यो क्या मान्छे? हाँ पुरा ठन्डा लाग्दैछ क्या। यो चाहिँ के होला नि गाइस, कमेन्ट गर्नुहोस् ल तपाईँलाई थाहा छ भने। अब तपाईँलाई तलको भ्युज देखाउँछु ल, उताको तलको भ्युज कस्तो छ। ए राहुल आजा नीचे उतर भी है, फोटो लेगा। बाहर तो बात कर सकता है, तो बाहर बात कर सकता है, खाली अंदर नहीं करना है। यहाँ तल पनि छ कि, यसो तपाईँलाई एउटा भ्यू अब उता देखाउँछु ल। अब मौसम यस्तो भएर तपाईँलाई उता देखाउनु पाइनँ हो, अब अहिले खोलियो भने चाहिँ तपाईँलाई देखाउँला। I hope खोलोस्, खोलिन्छ जस्तो त लागेको छैन।
हात पनि ठिरिसक्यो हो, हात पुरा ठिरिसकेको छ, जुत्ता पनि भिजिसकेको छ हो। अन्त मतलब जुत्ता मात्र भित्र, खुट्टा मोजा सब भिजिसकेको छ। अनि जिउ पनि अलमोस्ट हाफ भिजिसकेको छ भनौँ न, सबै भिजिसकेको छ यहाँनिर हो। अनि कपाल पनि सबै भिजिसकेको छ। अनि हामी अहिले चाहिँ जाँदैछौँ तल। सिमसिमे पानीमा भन्ने गाना याद आउँदैछ मलाई। मजा आ रहा है? यिनीहरू हेर्न भगवान रे भाइ, फोन करने आए, क्या कर रहे है छाता वाता ओढ़ के? इतना इतना इतने में बीमार हो जाएगा। इम्युनिटी स्ट्रङ नहीं है क्या? यो तलको भ्यू हो गाइस हो, यताबाट चाहिँ तल झर्छ। अनि यहाँबाट चाहिँ तपाईँलाई उता चाहिँ कञ्चनजङ्घा देखिन्थ्यो, अब अहिले त खै यस्तो भइरहेछ। दोकान भी है यहाँ पे, दोकान पनि छ यहाँनिर। ए तर बन्द भएछ। हाँ तो इधर त दिखा देना। यहाँ बसेर टक्क पहाडको भ्यूमा फोटो खिच्ने जग्गा हो यो, तर खै देखिन्न नि हौ आज गाइस। फोन पनि भिजिसक्यो नि त ब्लग बनाउँदा। हाँ अब ये लाभा बाजार ही घूमेंगे,
तो बाजार कहाँ है यहाँ पे?
वही जहाँ पे हम जहाँ से हम लोग आए वही तो बाजार है ना। ऐसे गोल है, ऐसे जाके फिर ऐसे आएंगे। अब हामी तल झर्ने हो बजारतिर। पहाडको भ्युज त देखाउनु पाइनँ साथी हो तपाईँहरूलाई हो। यी फुलहरू हेर्नुहोस् ल। अब यहाँ यो चाहिँ हामी के नीलकमल फुल भन्थ्यौँ, त्यही हो यो, तर यो भइसकेछ, फुल झरिसकेछ, सब भिजिसक्यो गाइस हो। अब यहाँबाट हामी बजारतिर लाग्ने हो गाइस हो।
बाजार जो है थोड़ा सा ऊपर चढ़ना पड़ रहा है हमें, और सिटी काफ़ी, सिटी नहीं सॉरी बाजार काफ़ी सुनसान सा लग।
सो गाइस हामी उकालो उकालो लाग्दैछौँ बजारतिर।
ए गगन।
तो यहाँ पे बिल्डिंग पहाड़ पे होते हुए भी बिल्डिंग काफ़ी ज़्यादा बड़े बड़े हैं भाई।
हैं?
बिल्डिंग
हाँ तो क्या पहाड़ में बिल्डिंग नहीं होते हैं क्या?
नहीं, हमको लगा 2-3 फ्लोर का होता होगा।
हाँ। यहाँनिर थाक्यो गाइस हो। रेस्टुरेन्ट लजहरू पुरा छ यहाँनिर, रेस्टुरेन्ट लज, मान्छेहरू पुरा आउँछ नि त घुम्नुको लागि। अहिले चाहिँ मौसम अलिक क्लिन भएको छ कि, फेरि अब हामी मोन्स्टरीमा गएर फोटो त्यो अघि तपाईँलाई जुन चाहिँ देखाउनु पाएको थिएन त्यहाँ फेरि जाने अनि देखाउने ल। अब हामी तल जाँदैछौँ अनि मोन्स्ट्रीमा फेरि हामी जाने, अनि त्यहाँ मोन्स्ट्रीमा तपाईँलाई देखाउँछु ल। अघिको जुन चाहिँ भ्यू देखाउनु पाएको थिइनँ त्यो भ्यू तपाईँलाई देखाउँछु ल। भ्यू हेर्नुहोस्, क्लिन भएको छ, पानी पनि रोकिएको छ हो। यता चाहिँ छ मैदान, यहाँ चाहिँ फुटबल त्यहाँनिर खेल्ने हुन्छ हो। हो तपाईँहरूलाई अघि देखाउनु पाइएको थिइनँ होइन उताको भ्यू पहाडको। लु फगी फेरि लाग्दैछ तर है, खोलिएको छ अहिले, तपाईँलाई देखाउँछु ल। यहाँको भ्यू हेर्नुहोस् तपाईँ, कस्तो मजाको देखिँदैछ होइन। अघि तपाईँलाई देखाउनु पाएको थिइनँ यो भ्यू, अहिले हेर्नुहोस् कस्तो राम्रो देख्दैछ। यहाँ हेर्नुहोस्, कति माथि छौँ हामी, हेर्नुहोस् त। सो गाइज म लाभाको टपमा छु, हेर्नुहोस् यहाँनिर यो भ्यू हेर्नुहोस् कस्तो दामी छ भ्यू, हेर्नुहोस् त। यो सबै तपाईँको फगले भरिएको छ होइन, पहाड देख्दैछ। अनि बल्ल बल्ल हामी एक्चुअली यही भ्यू हेर्नुको लागि नै आएको थियौँ, बल्ल बल्ल अहिले यो
ए, मेरा चश्मा कहाँ गया?
खोलिएको छ भनौँ न।
दुकान में
के छोरिस, के छोरिस,
चश्मा तो जाना लेके आना, तो हम लोग यहीं हैं।
हाँ तो यहाँ कहाँ जाने का टाइम मिलेगा? अभी फिर जाएगा फिर आएगा क्या? पैदल इतना ऊपर।
हेर्नुहोस् त भ्यू, हेर्नुहोस् भ्यू
फोटो खाना नहीं इसमें ला, इसे फोन से खींचता हूँ, फोन से खींचता हूँ।
कति राम्रो छ भ्यू, यहाँको भ्यू झन् दामी छ।
अच्छा रहा फोन। ए फोन से अच्छा रहा, खड़ा रहे इधर आ।
लु गाइज हेर्नुहोस् अब फेरि फगी सुरु भयो हो, मौसम फेरि धुन्ला भई, मोनेस्ट्री हेर्नुहोस् फेरि त्यस्तै हुन थाल्यो हो, फगीले धुन्ला भइसक्यो। अब यो भरिन्छ, सबै भरिन्छ, अब धुन्ला हुन्छ। लु अब हामी फर्केको, अब I love लाभातिर जाने हामी, त्यसको बादमा फेरि फर्किने हामी। बजारको भ्यू हेर्नुहोस् बाहिरबाट, लाभा बजारको भ्यू कस्तो मजाको छ।
तँलाई पुरा निद लाग्यो नि?
लु फेरि फगी लाग्यो गाइज, अब माथि लाग्ने हामी गाडीमा माथि जाने। फेरि त्यस्तै भयो, अब हामी माथि उकालो लाग्दैछौँ। यहाँको भ्यू यस्तो छ हेर्नुहोस्
पैसा हुन्थ्यो तर यहाँ छैन म।
रहेछ यहाँनिर। गाइज म आइपुगेको छु यो I love लाभा भन्ने ठाउँनिर। अनि यहाँनिर उकालो माथि यहाँनिर हेर्न सक्नुहुन्छ, यो तपाईँको फरेस्ट हो। अब यहाँ हामी एक दुईवटा फोटो लिने अनि निक्लिने यहाँबाट पनि। यहाँ हेर्नुहोस् भ्यू। अब यसको भित्र चाहिँ हामी सायद पस्नु पाउँछौँ कि पाउँदैनौँ हो, अँधेरो भइसक्यो। टिकट काउन्टर खुला छ छैन हो कि बन्द गरेको छ कि, एउटै दोकान खुला छ फेरि हो।
अच्छा लगे मैं
सिलगढी, गोरुबथान, बाइक कार सबै यहाँ बनाइदिएको छ। I love लाभामा फोटो खिच्न आएको अरे गाइज हो, अँधेरो भइसक्यो, अब के खिच्नु।
नहीं नहीं, लाइट मारते वहाँ पे संदीप, लाइट फोकस घुमा के।
अब गाडीको लाइट यता यता हिगाएर चाहिँ अन्त फोटो खिच्नुपर्छ होला अब। लु गाइज अब चाहिँ हामी फर्केको यहाँ। लु हामी आरओसीमा रोकेको छौँ, अब हामी खाना खान जाने गाइज हो। सो गाइज हामीले राम्रोसँगले त खानु पाइनौँ कि। अब अहिले हामी आरओसी होटलमा आएर खाना खाँदैछौँ। साथीहरूले रोटी खाँदैछ, म यहाँ तन्दुर चिकन खाँदैछु, यहाँ तड्का पनि छ हो। अनि यहाँनिर साथीले भात खाँदैछ हो, सलादको साथमा सलाद, यहाँ कसा हो, यहाँ साथीहरूले खाँदैछ मासु, चिकन कसा, रोटी।
ठिकै छ त। साथी हो, अब चाहिँ हामी निस्केको ल, यहाँ खाना पनि खाइसक्यौँ हो, अब चाहिँ हामी निस्केको। So bye, see you in the next vlog.